हेलो स्टुडेन्ट्स, आज हामी क्लास 10 को साइन्सको च्याप्टर नम्बर 2 मा भएको क्लासिफिकेसन अफ लिभिङ बिइङ्स भन्ने च्याप्टर डिस्कस गर्छौँ। क्लासिफिकेसन अफ लिभिङ बिइङ्स भन्ने बित्तिकै के बुझिन्छ भने जति पनि यो हाम्रो अर्थमा चाहिँ एक्जिस्ट गर्छ लिभिङ बिइङ्सहरू, लिभिङ अर्ग्यानिजम्सहरू, त्यसलाई चाहिँ एउटा सिस्टमेटिक वेमा चाहिँ के गर्ने, क्याटेगोराइज गर्ने एउटा सिस्टम हो। हामी पहिला के गर्थ्यौँ भने अर्ग्यानिजम्सहरूलाई क्लासिफाई गर्दाखेरि दुईटा रूपमा हेर्थ्यौँ, एउटा प्लान्टी एउटा एनिमल किङडम भनेर थियो। तर पछि के भयो भने रोबर्ट व्हिटेकर भन्ने साइन्टिस्टले के गर्यो भन्दाखेरि दुईवटा मात्रै अर्ग्यानिजम्सको क्याटेगोरी होइन है, पाँचवटा क्याटेगोरी हुन्छ भनेर उसले छुट्याइदिए र त्यो छुट्याए अनुसार हामी अब यो च्याप्टरमा पुरा डिस्कस गर्नेछौँ। रोबर्ट व्हिटेकरका आधारमा के छ भन्दाखेरि जति पनि अर्ग्यानिजम्स छ तिनीहरू चाहिँ दुई टाइपको सेलले बनेको हुन्छ, एउटा प्रोक्यारियोटिक सेल्स, अर्को युक्यारियोटिक सेल। प्रोक्यारियोटिक सेल भनेको चाहिँ कस्तो भने यिनीहरूमा ट्रु न्युक्लियस हुँदैन अथवा मेम्ब्रेन बाउन्ड सेल अर्ग्यानेल्सहरू हुँदैन। अर्को छ युक्यारियोट्स भन्ने अथवा युक्यारियोटिक सेल भन्ने हुन्छ, त्यसमा चाहिँ के हुन्छ भने ट्रु मेम्ब्रेन हुन्छ अनि सेल अर्ग्यानेल्सहरू चाहिँ मेम्ब्रेन बाउन्डेड हुन्छ। यसरी प्रोक्यारियोट्स र युक्यारियोट्सको आधारमा रहेर हामी के गर्छौँ भने अर्ग्यानिजम्सलाई डिभाइड गर्छौँ। यतापट्टि प्रोक्यारियोट्स छ, प्रोक्यारियोट्समा के पर्छ भने युनिसेलुलर हुन्छ, एउटा मात्रै सेल हुन्छ है, सेलुलर फङ्सन एउटा मात्रै सेलमा हुन्छ। अनि यसमा एउटा क्याटेगोरी छ किङडममा which is Monera है। यो मोनेरा चाहिँ हामीले क्लास 9 मै डिस्कस गरिसकेको चिज हो। अनि अर्कोतिर के छ भने युक्यारियोट्स छ। युक्यारियोट्स भनेको कस्तो हुन्छ भने युनिसेलुलर पनि हुनसक्छ, मल्टिसेलुलर पनि हुनसक्छ। युनिसेलुलरमा के पर्छ भने प्रोटिस्टा पर्छ। युनिसेलुलर अर्ग्यानिजम्सहरूलाई चाहिँ प्रोटिस्टा भनेर एउटा किङडम दिएको छ र मल्टिसेलुलर अर्ग्यानिजम्सलाई फर्दर डिभाइड गरेको छ दुईटा क्याटेगोरीमा, विथ सेलवाल र विदाउट सेलवाल। विथ सेलवालमा के छ भने हेटेरोट्रोपिक न्युट्रिसन भएको अर्ग्यानिजम्सलाई फन्जाई भनेर एउटा नाम दिएको छ, which is also a kingdom. अनि के छ भने अटोट्रोपिक न्युट्रिसन भएकोलाई अर्को नाम दिएको छ प्लान्टी है त। प्लान्टी भन्दा नर्मली प्लान्ट्स भनेर बुझ्दा हुन्छ यसलाई। यो चौथो किङडम सिस्टम हो। यो हेटेरोट्रोपिक न्युट्रिसन र अटोट्रोपिक न्युट्रिसन भनेको चाहिँ कस्तो भने हेटेरोट्रोपिक न्युट्रिसन भनेको अरूमा भर पर्ने, आफ्नो खाना आफै बनाउन नसक्ने। अटोट्रोपिक भनेको चाहिँ कस्तो भने आफ्नो खाना आफै बनाउन सक्ने अर्ग्यानिजम्सहरू यसमा पर्छ, which are Plantae है त। अब अर्को छ without cell wall. Without cell wall भनेको कस्तो, एनिमलमा हुँदैन, एनिमलको सेलमा सेल वाल हुँदैन है, सेल मेम्ब्रेन चाहिँ हुन्छ, सेल वाल चाहिँ हुँदैन। That's why Animalia भनेर पाँचौँ नम्बरको किङडम सिस्टम छ र यसमा सेल वाल हुँदैन। यो नयाँ ग्रिड अनुसार चाहिँ के छ भने हामीले क्लास 9 मै पढ्नुपर्छ मोनेरा, प्रोटिस्टा र फन्जाई चाहिँ। अब अरू बाँकी रहेको दुईटा छ नि हाम्रो, प्लान्टी र एनिमलिया, यसको चाहिँ हामी ब्रिफली अथवा एकदमै ठुलो रूपमै डिस्कस गर्छौँ क्लास 10 मा। अब हामीले क्लास 10 मा स्टडी गर्नुपर्ने दुईटा किङडम, एउटा प्लान्टी एउटा एनिमलिया है त। अब प्लान्टीमा चाहिँ के छ भन्दाखेरि किङडम प्लान्टीभित्र के के पर्छ र यसको फिचर्सहरू कस्तो हुन्छ भने प्लान्टी भनेको हामीले नर्मल्ली देखिरहेछौँ नि रुख बिरुवाहरू है, तिनीहरू all falls in the kingdom Plantae. अब हामी किङडम प्लान्टीमा पर्ने है प्लान्ट्सहरूको अथवा अर्ग्यानिजम्स भनौँ न, लिभिङ अर्ग्यानिजम्सहरूको फिचर चाहिँ कस्तो कस्तो हुन्छ भनेर डिस्कस गर्छौँ। फर्स्टमा यहाँ के छ भने features, these are multicellular है, eukaryotic, immobile and chlorophyll containing plants. यिनीहरूमा चाहिँ के हुन्छ भने मल्टिसेलुलर हुन्छ, एउटा सेल होइन कि मल्टिपल सेल मिलेर यो अर्ग्यानिजम बनेको हुन्छ। अर्को युक्यारियोटिक सेल, यसमा ट्रु न्युक्लियस हुन्छ है, अनि मेम्ब्रेन बाउन्डिङ के हुन्छ, सेल अर्ग्यानिल्सहरू हुन्छ। अर्को फिचर भनेको के छ, इमोबाइल भनेको एक ठाउँदेखि अर्को ठाउँ आफै हिँडेर जान नसक्ने है, they are immobile in nature. अर्को क्लोरोफिल कन्टेनिङ, यिनीहरूले चाहिँ आफूमा भएको क्लोरोफिल युज गरेर के बनाउँछन्, खाना बनाउँछन्। यो हामीले सानैदेखि पढ्दै आएको कुरा हो। अब नेक्स्ट फिचर के छ भने their cells are with the plastids and cell wall is made up of cellulose. के छ यहाँ अहिले अन्डरलाइन पनि गरिदिएको छु, यो चाहिँ एक्जाममा सोध्न सक्ने एकदमै प्रोभाबिलिटी हुन्छ यस्तो क्वेसन्सहरू। यिनीहरूको सेलमा के हुन्छ, प्लास्टिड हुन्छ, अनि यिनीहरूको सेल वाल चाहिँ केले बनेको हुन्छ, सेलुलोजले बनेको हुन्छ। अब थर्डमा के छ, एकदमै इम्पोर्टेन्ट फिचर छ यो प्लान्टीको लागि चाहिँ, किनकि यिनीहरूले आफ्नो खाना आफै तयार गर्छ के फोटोसिन्थेसिस प्रोसेसद्वारा। हामीले पहिले पनि पढ्दै आएको what is photosynthesis भनेर होइन, फोटोसिन्थेसिस प्रोसेसको मद्दतले के गर्छ भने यिनीहरूले आफ्नो खाना आफै तयार गर्छ। That's why they are called autotrophs. यहाँ मैले अन्डरलाइन पनि गरिदिएको छु, they are called autotrophs. यो एक्जाममा सोध्न सक्ने क्वेसन हो क्या, त्यही भएर यहाँ अन्डरलाइन गरेको छ। यो इम्पोर्टेन्ट एउटा फिचर हो। यो फिचर तिनमै जोडिएको यो एउटा चौथो नम्बरमा पनि एउटा फिचर छ। जब यसले खाना तयार गरिसक्छ, तयार पारेको खाना चाहिँ in the form of starch यसले स्टोर गर्ने गर्दछ। अब पाँचौँ नम्बरमा के छ भने they are either flowering or non flowering plants है त। अनि यिनीहरूमा रिप्रोडक्सन चाहिँ दुई किसिमकै हुन्छ, एउटा सेक्सुअल रिप्रोडक्सन पनि हुन्छ, अर्को असेक्सुअल रिप्रोडक्सन पनि हुन्छ। अनि यसको एक्जाम्पलहरू भनेको चाहिँ के के छ भन्दाखेरि mustard, rose, ferns, spirogyra, pine ट्रिजहरू, जति पनि अरू ट्री देख्नुहुन्छ तपाईँ एक्जाम्पलको रूपमा लेख्न सक्नुहुन्छ, नो प्रब्लम है। तपाईँलाई प्लान्टीको एक्जाम्पल्सहरू त थुप्रो नै आउँछ। अब हाम्रो किङडम प्लान्टीलाई के गरेको छ भन्दाखेरि डिभिजन्स, सब डिभिजन्स र क्लासमा छुट्याएर राखेको छ। In the absence or presence of xylem and phloem, जसलाई चाहिँ हामी भास्कुलर टिस्यु भन्छौँ है, त्यसको प्रेजेन्स छ कि छैन भन्ने कुराको आधारमा चाहिँ के गरेको छ भन्दा किङडम प्लान्टीलाई डिभिजन्सकोमा के गरेको छ, क्याटेगोराइज गरेको छ। फेरि पनि अब के छ भने हाम्रो डिभिजन्समा चाहिँ के छ भने एल्गी छ, यसलाई हामी के भन्छौँ, थ्यालोफाइटा पनि भन्छौँ, अर्को छ ब्रायोफाइटा, अर्को छ ट्र्याकियोफाइटा है त। यो तिनवटा डिभिजन्समा चाहिँ किङडम प्लान्टीलाई हामीले डिभाइड गरेको छौँ। फर्दर हेर्नु पर्दाखेरि यो ट्र्याकियोफाइटामा चाहिँ फेरि सब डिभिजन भनेर तिनवटा क्याटेगोरीमा छुट्याएको छ, एउटा टेरिडोफाइटा, एउटा जिम्नोस्पर्म, अर्को एन्जियोस्पर्म। अनि फेरि एन्जियोस्पर्मलाई मोनोकटिलेडन र डाइकटिलेडन भनेर दुईटा क्लासमा फर्दर मोर डिभाइड गरेको छ। हामी वान बाई वान एल्गीको अथवा थ्यालोफाइटाको है कस्तो हुन्छ फिचर, ब्रायोफाइटाको कस्तो हुन्छ, ट्र्याकियोफाइटाको कस्तो हुन्छ फिचर र यसमा कस्ता कस्ता किसिमका अर्ग्यानिजम्सहरू चाहिँ पर्दछन्, एक्जाम्पल्सहरू हेर्छौँ र अरू डिस्कस गर्छौँ। अब हामी सुरुमा डिभिजन एल्गी अथवा थ्यालोफाइटाको बारेमा डिस्कस गरौँ, यसमा कस्तो कस्तो फिचर हुन्छ भनेर। Mostly found in water and in wet or moist area, यो चाहिँ एकदम भिजेको अथवा ओसिलो ठाउँमा पाइन्छ अनि they are found in what, water. अर्को फिचर के छ भने they are primitive plants and their body is thalloid type. यो चाहिँ के हुन्छ, प्रिमिटिभ भनेको एकदमै सिम्पल हुन्छ, यसको सेलुलर स्ट्रक्चर एकदमै सिम्पल हुन्छ। अनि अर्को छ थ्यालोइड टाइप भन्ने। यो थ्यालोइड टाइप भनेको चाहिँ के भने उनीहरूको बडी चाहिँ their body are not differentiated into stems, roots and leaves. एल्गीको अर्को फिचर के पनि छ भने यिनीहरू युनिसेलुलर पनि हुनसक्छ, मल्टिसेलुलर पनि हुनसक्छ। They are अटोट्रप्स है, प्लान्टीहरू सबै प्राय अटोट्रप्स नै हुन्छ। अनि एक्सेप्सनल केसमा एक दुईवटा हेटेरोट्रप्स पनि हुन चाहिँ हुन्छ है। तर एल्गी चाहिँ के हो भन्दाखेरि तपाईँको अटोट्रप्स हो, they prepare their own food. यिनीहरूमा चाहिँ vascular tissues like xylem and phloems are absent है। यो जाइलम र फ्लोएम भन्ने भ्यास्कुलर टिस्यु चाहिँ हुँदैन एल्गीमा। They reproduce both by the means of asexual and sexual method है। एसेक्सुअल रिप्रोडक्सन पनि हुन्छ, सेक्सुअल रिप्रोडक्सन पनि हुन्छ। अनि एक्जाम्पल चाहिँ के के हो भन्दा स्पाइरोगाइरा, युलोथ्रिक्स, भल्भोक्स, फ्युकस है, these are the examples of algae. तपाईँहरूले एक दुईवटा एक्जाम्पल्सहरू सम्झिन सक्नुहुन्छ। अनि एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि चाहिँ के छ भन्दाखेरि यहाँ यत्रो फिचर्सहरू लेखेको छ, यो फिचरमध्ये चार पाँचवटा पढ्ने कोसिस गर्नु, तर एक्जाममा म्याक्सिमम फिचर सोध्ने भनेको दुईवटा फिचर हो, दुईवटा फिचर चाहिँ एकदमै याद गर्नु। अब हाम्रो अर्को के रहेको छ भने डिभिजन ब्रायोफाइटा, सरी यहाँनिर सब डिभिजन भएछ, यो डिभिजन बनाउनु होला। अब यसको क्यारेक्टरिस्टिक्स हेर्दा चाहिँ कस्तो देखिन्छ भने, अनि अर्को यसमा नबिर्सिनु पर्ने कुरा र सम्झिनु पर्ने कुरा के छ भने they are called amphibians of the plant. क्या यिनीहरूलाई चाहिँ प्लान्टको एम्फिबियन्स भनिन्छ, किनभने they are terrestrial plants है, यिनीहरू चाहिँ जमिनमा उम्रिने प्लान्ट हो। बट के हुन्छ भने यिनीहरूको सेक्सुअल रिप्रोडक्सनको क्रममा चाहिँ they require water, that's why they are said to be amphibians of the plant kingdom. हामीले अब फिचर्सहरू हेर्दाखेरि these plant grow in damp and shaded area, यिनीहरू चाहिँ ड्याम्प एन्ड सेडेड एरियामा ग्रो गर्ने गर्दछ normally. These plants lack vascular tissues like xylem and phloem है, एल्गीको जस्तै यिनीहरूमा पनि जाइलम र फ्लोएम हुँदैन। अर्को के छ भने bryophyte shows heteromorphic alternation of generation between haploid gametophytic and diploid sporophyte. यो अल्टरनेसन अफ जेनेरेसनको लागि चाहिँ हामी यो फिचरको एक्सप्लेनेसन पछि हामी एक्सप्लेन गर्नेछौँ है, त्यहाँ मजाले बुझिन्छ। अल्टरनेसन अफ जेनेरेसन चाहिँ नर्मल्ली एक्जामिनेसनमा पनि सोधिरहेको हुन्छ। अनि अर्को फिचर के छ भने they reproduce by vegetative and sexual method. Vegetative भनेको चाहिँ एसेक्सुअल मेथड हो, भेजिटेटिभ प्रोपागेसन भन्छौँ हामी है, त्यसको मेथडबाट पनि यसको रिप्रोडक्सन हुन्छ अनि सेक्सुअल मिन्सबाट पनि यसको रिप्रोडक्सन हुन्छ। ब्रायोफाइट्सको एक्जाम्पल्स हेर्दा चाहिँ के के छ भने लिभरवर्ट्स, मस एन्ड रिसिया एक्जाम्पल्सको रूपमा हामी लिन सक्छौँ। यति एक्जाम्पल्स हामी पढ्ने र दुई चारवटा के फिचर्सहरू पनि याद गर्ने, त्यसो हुँदाखेरि ब्रायोफाइटाको लागि हामीलाई पुग्छ। अब ब्रायोफाइटामा अल्टरनेसन अफ जेनेरेसनको कुरा गरौँ। यो alternation of generation in bryophyte भनेको चाहिँ के हो भन्दाखेरि एकचोटि के हुन्छ भने हाप्लोइड ग्यामेटोफाइट स्टेज सकिन्छ अनि त्यसपछि के हुन्छ? डिप्लोइड स्पोरोफाइट स्टेज आउँछ। अब यसरी एउटा ग्यामेटोफाइट स्टेज र एकचोटि स्पोरोफाइट स्टेजमा गरेर लाइफ साइकल कम्प्लिट हुन्छ ब्रायोफाइटाको। अब ग्यामेटोफाइट भनेको चाहिँ के हो भन्दाखेरि ग्यामेटोफाइटमा के हुन्छ भने स्पर्म एन्ड एग, स्पर्म र एगको के हुन्छ? फ्युजन हुन्छ। स्पर्म र एगको फ्युजन भइसकेपछि यसले के क्रिएट गर्छ भन्दा डिप्लोइड जाइगोट फर्म हुन्छ। डिप्लोइड जाइगोट फर्म भइसकेपछि के हुन्छ भने that zygote converts into अथवा it develops into a sporophyte। अब स्पोरोफाइट पछि के हुन्छ? स्पोरोफाइट पछि के हुन्छ भने स्पोर्स निस्किन्छ। हेर्नु, स्पोरोफाइटबाट स्पोर्स निस्किसकेपछि फेरि के बन्छ भन्दाखेरि स्पोर्सहरू चाहिँ हाप्लोइड ग्यामेटोफाइटमा के हुन्छ? कन्भर्ट हुन्छ अथवा डेभलप हुन्छ। यसरी हाम्रो ब्रायोफाइटाको चाहिँ के हुन्छ? लाइफ साइकल चाहिँ दुईटा स्टेजमा कम्प्लिट हुन्छ। एउटा के? ग्यामेटोफाइट स्टेज, अर्को के? स्पोरोफाइट स्टेज। एउटा सेक्सुअल हो, एउटा के हो? असेक्सुअल हो। त्यही भएर यसमा के छ? अल्टरनेसन अफ जेनेरेसन हुन्छ, एउटा ग्यामेटोफाइट, अर्को स्पोरोफाइट स्टेज। हाम्रो प्लान्टी किङडममा है जम्मा तिनवटा के थियो? डिभिजन थियो। फर्स्ट हामीले के थ्यालोफाइटा गऱ्यौँ, त्यसपछि के गऱ्यौँ भन्दा ब्रायोफाइटा गऱ्यौँ। अब के छ भन्दाखेरि ट्र्याकियोफाइटा, यो थर्ड नम्बरको डिभिजन। यो ट्र्याकियोफाइटामा चाहिँ कस्तो कस्तो प्लान्ट्सहरू अथवा कस्तो कस्तो प्लान्ट नै भनौँ है, कस्तो कस्तो अर्ग्यानिजम्सहरू इन्क्लुड हुन्छ भन्दाखेरि वेल डेभलप प्लान्ट्सहरू हुन्छ। एकदमै ठुल्ठुलो डेभलप भएको वेल डेभलप प्लान्ट्सहरू केमा पर्छ? ट्र्याकियोफाइटामा पर्छ। किनकि यसमा they are vascular plants as they contain xylem and phloem tissue भन्छ है। जाइलम र फ्लोएम टिस्यु हुन्छ केमा? ट्र्याकियोफाइटामा। अब अर्को के छ भन्दा they may be herbs, shrubs or trees। अब यो ट्र्याकियोफाइटामा चाहिँ हर्ब पनि पर्न सक्यो, श्रब्स पनि पर्न सक्यो अनि ट्री पनि पर्न सक्यो। फर्दर मोर, अब यो ट्र्याकियोफाइटालाई पनि तिनवटा सब डिभिजनमा बाँडेको छौँ हामीले है, according to the nature of the plant है। प्लान्टको नेचर होइन, त्यसको स्ट्रक्चर, बडी स्ट्रक्चरहरू हुन्छ नि, हेर्दाखेरि चाहिँ त्यसलाई सब डिभिजन तिनवटामा हामी बाँड्न सकिन्छ। एक नम्बरमा टेरिडोफाइटा, सेकेन्डमा जिम्नोस्पर्म एन्ड थर्डमा एन्जियोस्पर्म गरेर तिनवटा सब डिभिजन गरेर फर्दर ट्र्याकियोफाइटालाई हामी डिभाइड गर्न सक्छौँ। अब हामी के पढ्छौँ भने टेरिडोफाइटामा कस्तो खालको विशेषता हुन्छ है, क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ, कस्तो किसिमको श्रब्स, हर्ब्स अथवा ट्री पर्छ यसमा, जिम्नोस्पर्ममा कस्तो किसिमको प्लान्ट्स पर्छ, एन्जियोस्पर्ममा कस्तो किसिमको प्लान्ट्स पर्छ भनेर हामी फर्दर डिस्कस गर्छौँ। हाम्रो फर्स्ट सब डिभिजन छ के? टेरिडोफाइटा। टेरिडोफाइटाहरू चाहिँ के हुन्छ? They are mostly grown in moist, shady and the cool places। हामी कस्तो ठाउँमा चाहिँ हामी टेरिडोफाइटालाई पाउन सक्छौँ भन्दाखेरि moist, shady and in the cool places। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रो टेरिडोफाइटालाई के पनि भन्छौँ भने बोटानिकल स्नेक अथवा snakes of the plant kingdom पनि भनिन्छ। यसलाई चाहिँ किन यसो भनियो भन्दाखेरि त Pteridophyta are also known as the first true land plants that evolve after the bryophytes। Bryophyte भन्दा पछाडि इभल्भ भएको के हो? यो अर्ग्यानिजम हो टेरिडोफाइटा भनेको है। अनि के हुन्छ भने just like the reptiles of animal kingdom, animal किङडममा पनि रेप्टाइल्सहरू चाहिँ अलिक पछाडि के भएको? डेभलप भएको। So they are called botanical snakes and the snakes of plant kingdom। Animal किङडममा जसरी है हाम्रो रेप्टाइल्सहरू भनेको स्नेकहरूको ग्रुप हुन्छ नि, तिनीहरू चाहिँ पछाडि इभल्भ भयो, त्यसरी नै टेरिडोफाइटा चाहिँ ब्रायोफाइटा पछाडि के भएको? इभल्भ भएको। That's why they are also known as the botanical snake or snakes of the plant kingdom। अब हामी केही क्यारेक्टरिस्टिकहरू डिस्कस गरौँ। क्यारेक्टरिस्टिकमा चाहिँ के छ भन्दाखेरि the main plant body is sporophyte and it has true roots, underground stem, त्यो जसलाई चाहिँ हामी के भन्छौँ? राइजोम पनि भन्छौँ, एन्ड फेदर लाइक लिभ्स। यसको चाहिँ के हुन्छ भन्दाखेरि स्पोरोफाइट हुन्छ plant body and the stem हुन्छ नि जुन अन्डरग्राउन्ड हुन्छ, त्यसलाई भन्छौँ हामी राइजोम। एन्ड अर्को के छ भन्दाखेरि फेदर लाइक लिभ्स हुन्छ है त। अब फेदर लाइक भनेको बुझ्नुहुन्छ होला, चराको प्वाख हुन्छ नि, त्यस्तो किसिमको के हुन्छ? यसको पत्ता हुन्छ, लिभ्सहरू हुन्छ। अब के छ भने young leaves show circinate vernation। Circinate vernation भनेको चाहिँ कस्तो भन्दाखेरि यिनीहरूको पत्ता हुन्छ नि, यङ बिरुवाको पत्ताहरू चाहिँ के हुन्छ भने भित्रपट्टि यसरी कल घुमेको हुन्छ, त्यसलाई के भन्छौँ हामी? सर्सिनेट भर्नेसन भन्छौँ। अर्को के छ भने they show true alternation of generation। अगाडि ब्रायोफाइटाले जस्तै यसले पनि के देखाउँछ? अल्टरनेसन अफ जेनेरेसन देखाउँछ। अर्को के छ भन्दाखेरि the leaves that bear sporangia are called sporophylls। Sporangia भनेको कस्तो हुन्छ भने पत्ताको पछाडिपट्टि के हुन्छ भने यिनीहरूको स्पोर्सको ग्रुप हुन्छ, ग्रुप अफ स्पोर्स बोकेर बसेको हुन्छ। त्यो ग्रुप अफ स्पोर्सलाई के भन्छौँ हामी? स्पोरेन्जिया भन्छौँ। कुनै कुनै पत्तामा स्पोरेन्जिया हुन्छ, कुनै कुनै लिभ्समा स्पोरेन्जिया हुँदैन। जुन जुन लिभ्समा स्पोरेन्जिया हुन्छ तिनीहरूलाई हामी के भन्छौँ? स्पोरोफिल्स भन्छौँ। जुन जुन पत्तामा हाम्रो स्पोर्स हुँदैन अथवा स्पोरेन्जिया हुँदैन त्यसलाई के भन्छौँ हामी? ट्रोपोफिल्स भन्छौँ। अब हामी टेरिडोफाइटाको इक्जाम्पल हेर्ने हो भने के के छ भने फन छ एउटा, उन्यु हो। अर्को ग्राउन्ड गुजबेरी भन्ने छ। यो भनेको चाहिँ के भन्दा पानी अमला, यहाँ नेपालीमा पनि लेखिदिएको छु मैले, बुझ्न सजिलो हुन्छ भनेर। अर्को के छ भने लाइकोपिडियम भन्ने छ। These are some examples of टेरिडोफाइटा। अब अर्को हाम्रो सब डिभिजनमा के छ भने जिम्नोस्पर्म छ। जिम्नोस्पर्ममा चाहिँ कस्तो किसिमको प्लान्टलाई राखिन्छ भन्दाखेरि plants that produce seeds without fruits। Seed हुन्छ है, सिड चाहिँ हुन्छ तर फ्रुट्स चाहिँ हुँदैन। त्यस्तो किसिमको प्लान्टहरूलाई हामी केमा राख्छौँ? सब डिभिजन जिम्नोस्पर्ममा राख्छौँ। अर्को के छ भने यिनीहरूलाई हामी के पनि भन्न सक्छौँ भने न्याकेड सिड बियरिङ प्लान्ट्स पनि भन्न सक्छौँ। अर्को टर्म पनि छ यसलाई डिफाइन गर्ने, कोन बियरिङ प्लान्ट्स भन्छौँ। कोन बियरिङ प्लान्ट्स चाहिँ किन भनेको भने कोन हुन्छ, फिमेल र मेल कोन हुन्छ है, फ्लावर हुँदैन यिनीहरूमा। फ्लावर नहुनको कारणले गर्दाखेरि पोलिनेसन गर्नको लागि त फ्लावर नहुने प्लान्ट्समा के हुन्छ भने फिमेल कोन र मेल कोन प्रेजेन्ट हुन्छ। That's why यिनीहरूलाई के पनि भनिन्छ? कोन बियरिङ प्लान्ट पनि भनिन्छ। Now we discuss some characteristic of sub division gymnosperm। अब के छ भने फर्स्टमा the main plant body is sporophyte। यसको मेन प्लान्ट बडी चाहिँ के हुन्छ? स्पोरोफाइट हुन्छ, भनेको which is differentiated into root, stem and the leaves। अर्को के छ भने they are usually woody, भनेको काठ हुन्छ। अनि पेरेनियल, पेरेनियल भनेको चाहिँ कस्तो भन्दाखेरि धेरै वर्षौँ वर्ष बाँच्न सक्छन् यिनीहरू। एन्ड एभरग्रिन ट्रिज है, यिनीहरू के हुन्छ? एभरग्रिन हुन्छ। अर्को के छ भने अर श्रब्स, श्रब्स पनि हुनसक्छ बट not the herbs. जिम्नोस्पर्ममा के के ट्री र श्रब्स पर्न सक्छ बट हर्ब्स चाहिँ पर्दैन। अर्को जिम्नोस्पर्मको मेन क्यारेक्टरिस्टिक भनेको the leaves can be simple needle like भन्छ। निडल लाइक भनेको सियो जस्तो है। जस्तो यो पाइनस ट्रीमा के हुन्छ भन्दाखेरि पत्ता के हुन्छ यिनीहरूको? एकदमै तिखो हुन्छ है त। अब अर्को के छ भने they are vascular plants। Xylem र फ्लोएम टिस्यु भइसकेपछि यसै भास्कुलर प्लान्ट्स हुने भइहाल्यो। अर्को they bear male cone and female cone instead of flower for sexual reproduction। यिनीहरूमा फ्लावर त हुँदैन, के हुन्छ? मेल कोन र फिमेल कोन हुन्छ। अर्को के छ? Pollination is direct which takes place with the help of wind। Direct pollination र क्रस पोलिनेसन हुन्छ दुईटा होइन। डाइरेक्ट भनेको चाहिँ एउटै प्लान्ट बिचको पोलिनेसन हो, एउटै प्लान्टमा मेल कोन र फिमेल कोन हुन्छ अनि विन्डले गर्दाखेरि के हुन्छ? यिनीहरूको पोलिनेसन हुन्छ, डाइरेक्ट पोलिनेसन हुन्छ। एक्जाम्पलमा साइकस, पाइनस ट्री है, juniper and Himalaya yew, Himalayan cedar। हाम्रो अर्को के छ सब डिभिजनमा? एन्जियोस्पर्म छ। एन्जियोस्पर्ममा चाहिँ कस्तो किसिमको प्लान्ट्सहरू पर्छ भन्दाखेरि they are most advanced flowering plants। हाम्रो फ्लावरिङ प्लान्ट्सहरू चाहिँ केमा इन्क्लुड हुन्छ भन्दा एन्जियोस्पर्ममा हुन्छ। अनि यिनीहरूको seeds are enclose inside the fruit। फ्रुट्सभित्र के हुन्छ? सिडहरू हुन्छ। सो यिनीहरूलाई जस्ट जुन जुन प्लान्टको सिड चाहिँ फ्रुटभित्र इन्क्लोज भएको हुन्छ तिनीहरूलाई केमा राखेको छ? सब डिभिजन एन्जियोस्पर्ममा राखेको छ। फर्दर क्यारेक्टरिस्टिकको कुरा गर्दा चाहिँ they are annual, biennial and perennial plants। जे पनि हुनसक्छ, एनुअल पनि हुनसक्छ यिनीहरू बाइनियल पनि हुनसक्छ, पेरिनियल प्लान्ट्स पनि हुनसक्छ। अब the main plant is के? Sporophyte which is differentiated into stems, root and the leaves। यिनीहरूको प्लान्ट बडी चाहिँ केमा छुटिएको हुन्छ भन्दाखेरि स्टेममा, रुट एन्ड the लिभ्समा छुटिएको हुन्छ। अर्को मेन क्यारेक्टरिस्टिक अघि भनिहालेँ मैले, their seeds are enclose inside the fruit। यो चाहिँ मेन क्यारेक्टरिस्टिक हो के को? एन्जियोस्पर्मको। एन्ड एक्जाम्पलमा हामीले वरिपरि देखेको फ्लावरिङ प्लान्ट्सहरू जस्तै मस्टार्ड, रोज, म्याङ्गो, एप्पलहरू छ नि, यिनीहरू केमा पर्छ भन्दाखेरि एन्जियोस्पर्ममा पर्छ। बट अब हामीले सिडको आधारमा है त, जुन फ्रुटभित्र इन्क्लोज भएको हुन्छ सिड, त्यसको टाइप्सको आधारमा दुईटा क्लासमा हामी डिभाइड गर्छौँ केलाई? एन्जियोस्पर्मलाई सिडको हेरेर। यदि सिड चाहिँ के छ? मोनोकट छ भने त्यसलाई मोनोकटिलेडनमा राखेको छ, अर डाइकट छ भने चाहिँ डाइकटिलेडनमा राखेको हुन्छ। अब यो मोनोकटिलेडन भनेको के हो, डाइकटिलेडन भनेको के हो, we discuss further. हाम्रो फर्स्ट क्लासमा के छ भने मोनोकटिलेडन छ। मोनोकटिलेडन भनेको चाहिँ के हो भन्दाखेरि हामीले अब फ्लावरिङ प्लान्टको जुन फ्रुटभित्र सिड हुन्छ त्यो सिडको टाइपलाई हेर्ने। सिड जस्तो हामी म्याङ्गोको सिड हेरौँ, म्याङ्गोको खाँदाखेरि बिचमा सिड हुन्छ नि, त्यो सिडलाई हामीले यसरी खोल्यौँ भने के हुन्छ? दुईटा भागमा डिभाइड गर्न सकिन्छ इजिली है, दुई फक्लेटा हुन्छ यसो गऱ्यो भने म्याङ्गोको। बट अब हामी मेजको केसमा चाहिँ मकै है, मकैको सिडलाई के गर्न सकिँदैन, हामी क्लियरली दुईटा भागमा डिभाइड गर्न सक्दैनौँ है। अर्को व्हिटको केसमा पनि हामीले त्यसको सिड हेऱ्यौँ भने हामी क्लियरली दुईटा भागमा डिभाइड गर्न सक्दैनौँ, भनेको मोनोकट हुन्छ यिनीहरूको सिड है त। अब यस्तो खालको प्लान्ट्सहरूलाई, यस्तो खालको फ्लावरिङ प्लान्ट्सहरूलाई हामी केमा राख्छौँ भन्दाखेरि मोनोकटिलेडनमा राख्छौँ। अब यसको क्यारेक्टरिस्टिक हेर्ने भने के हुन्छ भने they are found on land and in water, पानी र जमिन दुइटैमा पाइन्छ। They have adventitious or fibrous root system। यो फाइब्रस रुट सिस्टम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै फिजारिएको, फाइबर फिजारिए जस्तो यिनीहरूको रुट सिस्टम हुन्छ। तपाईँले मकैको रुट हेर्नुभयो भने ठ्याक्कै थाहा पाउन सकिहाल्नुहुन्छ। The stem is non woody, non woody भने काठ हुँदैन, यिनीहरूको स्टेमबाट हामी काठ युज गर्न सक्दैनौँ है। And well differentiated into nodes and internodes भन्छ। नोड्स एन्ड इन्टरनोड्स भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले मेज अनि कि यानि कि मकैको तपाईँले स्टिम हेर्नु भने के हुन्छ भने गाँठो हुन्छ। हामी बाँस ब्याम्बुको है के हुन्छ, गाँठो हुन्छ, अर्को गाँठो हुन्छ, गाँठो हुन्छ नि, स्टिम चाहिँ गाँठा गाँठामा छुटेको हुन्छ। त्यो गाँठो गाँठोलाई के भन्छौँ हामी? नोड्स भन्छौँ। अनि गाँठो र गाँठोको बिचको त्यो ग्याप हुन्छ जुन त्यो भाग, त्यसलाई भन्छौँ हामी इन्टरनोड्स है त। सो यिनीहरूको स्टिम चाहिँ नोड्स र इन्टरनोड्समा वेल डिफ्रेन्सिएटेड भएको हुन्छ। अब यिनीहरूको लिभ्स हेर्ने हो भने, पत्ता हेर्ने हो भने के हुन्छ भने leaves have parallel venation. Parallel भने भेनेसन भनेको के भने पत्ता हेर्दाखेरि त्यो जालीहरू जस्तो हुन्छ नि, यिनीहरूको जाली चाहिँ कस्तो हुन्छ भने सिधा सिधा हुन्छ क्या हो, त्यसलाई के भन्छौँ हामी? प्यारलल भेनेसन भन्छौँ। अब हाम्रो एन्जियोस्पर्मको सेकेन्ड क्लासमा छ डाइकोटिलेडन। डाइकोटिलेडन भनेको कस्तो भन्दाखेरि सिडको आधारमा हामीले डिफ्रेन्सिएट गरेको हो मोनोकोटिलेडन र डाइकोटिलेडन। डाइकोटिलेडनमा चाहिँ के हुन्छ भने यिनीहरूको सिड चाहिँ हामीले एकदमै दुईटा भागमा यसरी डिफ्रेन्सिएट गर्न सक्छौँ, दुईटा भागमा इक्वली डिभिजिबल हुन्छ कि यिनीहरूको सिड। अब यसको क्यारेक्टरिस्टिक कस्तो हुन्छ भन्दाखेरि they grow both on land and in the water है, दुइटै ल्यान्डमा पनि हुन्छ यिनीहरू, वाटरमा पनि हुन्छ। सेकेन्डमा के छ, they may be herbs, shrubs or trees. Herbs पनि हुन सक्यो, श्रब्स पनि हुन सक्यो अर ट्री पनि हुन सक्यो। They have tap root system. यिनीहरूमा अगाडि मोनोकोटिलेडनमा के थियो, फाइब्रस रुट सिस्टम थियो। अब यसमा के छ, ट्याप रुट सिस्टम हुन्छ। ट्याप रुट सिस्टममा चाहिँ के हुन्छ भने एउटा मेन स्टिम हुन्छ, अनि स्टिम सरी एउटा मेन के हुन्छ, रुट हुन्छ, अनि त्यसमा के हुन्छ, ब्रान्चेसहरू हुन्छ रुटको पनि। सो त्यसलाई के भन्छौँ हामी? ट्याप रुट सिस्टम भन्छौँ। अर्को छ they may have woody or non woody stem. हाम्रो स्टिम हुन्छ नि जुन, त्यसको उडी पनि हुनसक्छ, नन उडी पनि हुनसक्छ है त। अर्को के छ भने their flowers may be unisexual or bisexual. उनीहरूको फ्लावरमा दुइटै मेल अर्ग्यान अथवा र फिमेल अर्ग्यान दुइटै एउटैमा इन्क्लुड भएको पनि हुनसक्छ, that is bisexual. अनि सेपरेट सेपरेट हुन पनि सक्छ, एउटा प्लान्टमा मेल अर्को प्लान्टमा फिमेल सेपरेटली पनि हुनसक्छ, त्यसलाई के भन्छौँ हामी? युनिसेक्सुअल भन्छौँ। अब कस्तो कस्तो प्लान्ट्सहरू चाहिँ डाइकोटिलेडन हुन्छ भन्दाखेरि सोयाबिन भयो, mustard, lemon, orange, mango, apple है, यस्ता किसिमको सिड्सहरू के हुन्छ, दुईटा डिफ्रेन्सिएबल हुन्छ। सो यिनीहरूलाई केमा राखिएको छ, डाइकोटिलेडनमा राखिएको छ। यसरी हामीले प्लान्टी किङडमलाई के गर्यौँ भन्दा डिभाइड गरिसक्यौँ है त। सुरुमा केमा प्लान्टी किङडमको डिभिजन गऱ्यौँ, अनि के भयो, सब डिभिजन भयो, अनि त्यसपछि के भयो, क्लासेसहरू हामीले सबै पढ्यौँ। अब हामी केमा के पढ्छौँ भन्दाखेरि एनिमलिया किङडम पढ्छौँ। अब एनिमलिया किङडमलाई हामी कसरी डिफ्रेन्सिएट गरेको छ अथवा कसरी डिभाइड गरेको छ, कसरी क्याटेगोराइज गरेको छ भन्ने कुरा अब यसपछि पढ्छौँ। अगाडि हाम्रो प्लान्टीमा के थियो भन्दाखेरि हामीले डिभिजन सब डिभिजन भनेर प्लान्टीलाई छुट्याएको थियौँ। अब हामी के छ भने किङडम एनिमालिया छ, यो हामीले पढ्नुपर्ने हाम्रो सिलेबसमा भएको। यसलाई चाहिँ कसरी क्याटेगोराइज गरेको छ भने फाइलम्सहरूमा डिभाइड गरेको छ, जम्मा 9वटा फाइलम छ है त। अब फाइलममा पनि यो कोडेटा भन्ने एउटा जुन 9 नम्बरमा जुन फाइलम छ, यसलाई पनि हामीले सब फाइलम भनेर चारवटा सब फाइलममा डिभाइड गरेको छ है, हेमिकोडाटा, युरोकोडाटा, सेफालोकोडाटा अनि भर्टिब्रेटा भनेर। यो भर्टिब्रेटामा के छ भन्दाखेरि 9वटा क्लासेस छ है। यो क्लासेसमा के के छ भन्दाखेरि पिसेस, एम्फिबिया, रेप्टेलिया, एभ्स अनि के छ, म्यामेलिया छ। हामी वान बाई वान सबै यहाँनिर भएको सबैको क्यारेक्टरिस्टिक्स, यहाँ सब फाइलममा भएको यो तिनटाको हल्का हल्का डेफिनेसन्स, यसको कस्तो क्यारेक्टरिस्टिक हुन्छ दुई चारवटा, अनि यो भर्टिब्रेटाको बारेमा त पाँचवटै क्लासेसहरू हामी डिटेलमा स्टडी गर्छौँ। हाम्रो पोरिफेरा छ है, फर्स्ट फाइलम एनिमलियाको। यो पोरिफेरा चाहिँ के हो भन्दाखेरि they are the first multicellular diploblastic animal. यो डिप्लोब्लास्टिक एनिमल्स भनेको के हो भने यिनीहरूको बडीको लेयर दुईटा हुन्छ है त, सो यिनीहरूलाई डिप्लोब्लास्टिक भनिन्छ। अनि they have many pores in their body, so they are called sponges or porifera. Porifera किन भनेको भने यिनीहरूको बडीको सर्फेसमा के हुन्छ भन्दाखेरि पोर्सहरू हुन्छ है त, पोर्स भनेको प्वालहरू, होल्सहरू हुन्छ। सो यिनीहरूलाई के भनेको पोरिफेरा भनेको। एन्ड क्यारेक्टरिस्टिक्स कस्तो किसिमको हुन्छ भने they do not move from place to place, so they are called sessile. यो एकदमै इम्पोर्टेन्ट टपिक हो सेसाइल भन्ने। Why porifera are called sessile भनेर क्वेसन सोध्छ एक्जाममा है त। किन भन्दाखेरि यिनीहरू एक ठाउँबाट अर्को ठाउँ मुभ गर्न सक्दैन, that's why they are called sessile. They have two layer body, मैले अघि पनि मेन्सन गरेँ। So outer layer is called dermal layer and the inner layer is called gaster layer है। यो दुईटा लेयर भएको कारणले गर्दा यिनीहरूलाई डिप्लोब्लास्टिक एनिमल्स पनि भनिन्छ। अनि यिनीहरूको रेस्पिरेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि they respire through their general body surface. जो बाहिर एक्सटर्नल बडी सर्फेस हुन्छ नि, जुन यस्तो बाहिरपट्टिको एक्सटर्नल बडी सर्फेस, यसबाट यिनीहरूले रेस्पिरेसन गर्छ। अनि यिनीहरूमा चाहिँ प्रोपर एउटा केही स्पेसलाइज नर्भस सिस्टम हुँदैन, डाइजेस्टिभ सिस्टम हुँदैन अनि सर्कुलेटरी सिस्टम हुँदैन। यो एउटा एक्जाम्पल साइकनको छ यहाँ, this is the Sycon है, यो साइकन हो, यो पोरिफेरामा पर्छ। यसको बडी कस्तो हुन्छ, डिप्लोब्लास्टिक हुन्छ। अनि यसको बडीको सर्फेसमा के हुन्छ, पोर्सहरू हुन्छ, भनेको होल्सहरू हुन्छ। कस्तो किसिमको होल्सहरू हुन्छ भने एउटा माउथ भएको होल हुन्छ जसलाई भन्छौँ अस्कुलम, अर्को माउथ नभएको है त, यो बडी सर्फेसमा हुन्छ यिनीहरू, ओस्टिया भन्छौँ। यो ओस्टियाले चाहिँ के गर्छ भने पानीलाई छ नि, पानीको फ्लोलाई यिनीहरूको बडीभित्र आउन के गर्छ, इनेबल गर्छ, भनेको भित्र आउन दिन्छ ओस्टियाले। यो अस्कुलमको काम चाहिँ के हो भन्दाखेरि it acts as an anus, एनसको जस्तो काम गर्छ, भनेको पानीलाई चाहिँ अब बाहिर एक्जिट गराउने काम चाहिँ केले गर्छ, अस्कुलमले गर्छ बडीबाट। अनि यिनीहरूको यो जुन बेस छ, बेस अफ the साइकन के हुन्छ भने यो सबस्ट्राटम भन्ने एउटा हुन्छ। सबस्ट्राटममा के हुन्छ, यिनीहरू अडिएर बसेको हुन्छ, so they can not move from place to place है, त्यही भएर सेसाइल हुन्छ। अनि सम एक्जाम्पल्स के छ भने साइकन, स्पोन्जेलिया अनि क्लायोना भन्ने यिनीहरूको एक्जाम्पलहरू हो है। You can read, you can remember these examples है फर पोरिफेरा। अब हाम्रो अर्को फाइलम छ सेलेन्टेरेटा। सेलेन्टेरेटामा चाहिँ के छ भन्दाखेरि यो सेलेन्टेरेटाको मिनिङ चाहिँ के हो भन्दाखेरि यो सेलेन्टेरेटामा ग्रुप अफ एनिमल्स पर्छ। कस्तो खालको ग्रुप अफ एनिमल्स पर्छ भने यिनीहरूको जुन बडी छ, बडीमा बिचको भाग छ, यसमा खाली ठाउँ हुन्छ क्या, भनेको सेन्ट्रल क्याभिटी हुन्छ। बडी त हुन्छ तर भित्र के हुन्छ, खोक्लो हुन्छ, होलो हुन्छ क्या। यो भयो हाइड्रा छ नि जुन, यो बडी पार्ट छ नि, यहाँभित्र केही पनि हुँदैन है, it is hollow inside, so यो क्याभिटी भन्छौँ त्यसलाई है, क्याभिटी हुन्छ, त्यही भएर यिनीहरूलाई के भनेको, सेलेन्टेरेटा भनेको। अब यो क्याभिटीको नाम चाहिँ के हो भन्दाखेरि सेलेन्टेरन हो, हो सेलेन्टेरन भनेको चाहिँ क्याभिटीको नाम हो, त्यो बडीको बिचमा जुन खाली ठाउँ हुन्छ त्यसको नाम के हो, सेलेन्टेरन हो। अब क्यारेक्टरिस्टिक कस्तो किसिमको हुन्छ, यिनीहरूको बिहेभियर कस्तो हुन्छ है, they are sessile हो, सेसाइल भनेको एक ठाउँदेखि अर्को ठाउँ मुभ नगर्ने, अर सेडेन्टरी, सेडेन्टरी भनेको फ्री स्विमिङ हुन्छ। फ्री स्विमिङ भनेको एक ठाउँदेखि अर्को ठाउँ चाहिँ पानीमा म्याक्सिमम यिनीहरू कहाँ पाइन्छ भन्दाखेरि पानीमा पाइन्छ, सो फ्री स्विमिङ नेचर पनि हुन्छ यिनीहरूको। Their body has a cavity call coelenteron है, अघि पनि हामीले मेन्सन गरिसक्यौँ। They are usually carnivorous. Carnivorous भनेको के हो, मासु मात्रै खाने हो, मासु मात्रै खान्छन् यिनीहरूले है। अब अर्को के छ, Asexual reproduction occurs by budding. Budding भनेको के हो भने यो हाइड्रा छ नि जुन, यो हाइड्राको बडी छ, यो बडीको यसो साइड साइडबाट के हुन्छ भने सानो गाँठो जस्तो पलाउँछ, अनि त्यो गाँठो चाहिँ केमा डेभलप हुन्छ भने अर्को हाइड्रामा डेभलप हुन्छ। यसरी यो एउटा सिङ्गल यो मदर हाइड्रा भयो हो, प्यारेन्ट हाइड्रा भयो। अब यसको छेउछेउबाट गाँठो गाँठो जस्तो पलाउँछ, त्यो पलाएपछि त्यो पलाएको जुन गाँठो छ त्यसलाई बड भन्छौँ। त्यो bud further develops into the new hydra. अर्को के हुन्छ, डटर हाइड्रामा कन्भर्ट हुन्छ, अनि यो पछि छुटिन्छ यो मदर हाइड्राबाट, अनि नयाँ हाइड्रा के हुन्छ, फर्म हुन्छ। यसरी असेक्सुअल रिप्रोडक्सन यानि कि बडिङबाट के हुन्छ, यिनीहरूको रिप्रोडक्सन हुन्छ। अर्को भनेको रिजेनेरेसन पनि हुन्छ। रिजेनेरेसन भनेको के हो भने यिनीहरूको कुनै एउटा बडीका पार्ट काटिदियो भने त्यो काटेको बडी पार्ट फेरि नयाँ अर्ग्यानिजममा के हुन्छ, डेभलप हुन्छ क्या, त्यसलाई भन्छौँ रिजेनेरेसन। अब एनिमलमा obviously sexual reproduction takes place through the gametes, ग्यामेट्सबाट sexual reproduction हुन्छ। एक्जाम्पल हेर्ने हो भने के के छ भने हाइड्रा छ एउटा, अर्को के छ कोरल छ, अर्को जेलीफिस छ, अर्को सी एनिमोन छ है। यिनीहरू तपाईँहरू याद गर्न सक्नुहुन्छ दुई चारवटा एक्जाम्पल्सहरू, त्यो ठुलो कुरो भएन, बट क्यारेक्टरिस्टिक्सहरू चाहिँ दुई तिनवटा याद गर्नु होला। अनि मेन टर्म्सहरू यस्तो छ नि, सेलेन्टेरन छ है, यिनीहरूलाई किन सेलेन्टेरेटा भनेको, यस्तो किसिमका कुराहरू याद गर्नु। सेसाइल भनेको के हो, सेडेन्टरी भनेको के हो है, बडिङ भनेको के हो है, यिनीहरूमा कस्तो किसिमको हुन्छ नेचर, यिनीहरूको भन्दा कार्निभोरस नेचर हुन्छ, यस्तो किसिमको कुराहरू चाहिँ याद गर्नु। अब अर्को छ हाम्रो फाइलम प्लेटीहेल्मिन्थेस। प्लेटीहेल्मिन्थेसमा चाहिँ कस्तो किसिमको ग्रुप अफ एनिमल्स हुन्छ भने जसको बडी चाहिँ फ्ल्याट हुन्छ अनि के हुन्छ, सफ्ट हुन्छ है। फ्ल्याट र सफ्ट बडी भएको जुन क्याटेगोरीमा पर्छ ग्रुप अफ एनिमल्स, तिनीहरूलाई भन्छौँ हामी प्लेटीहेल्मिन्थेस। अब यिनीहरूको कमन नेम चाहिँ के हो भन्दाखेरि फ्ल्याट वर्म्स। यिनीहरूमा पर ग्रुप अफ एनिमल्सहरूलाई चाहिँ हामी के भन्छौँ भने फ्ल्याट वर्म्स भनेर पनि जान्दछौँ। अब क्यारेक्टरिस्टिक कस्तो किसिमको हुन्छ भन्दाखेरि their body is pseudo segmented. यो स्युडो सेगमेन्टेड भनेको चाहिँ कस्तो हुन्छ भने फल्स सेगमेन्ट्सहरू हुन्छ। जस्तो यो हामी टेपवर्मको कुरा गर्दाखेरि यहाँ सेगमेन्ट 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 जस्तो देखिन्छ है, यिनीहरूको बडी चाहिँ पार्ट्स पार्ट्स पार्ट्समा डिभाइड गरे जस्तो देखिन्छ, बट एक्चुअलमा this segments are false है त। अब अर्को के छ भने their head is provided with the hooks. यिनीहरूको हेडमा, टाउकोमा के हुन्छ भने हुक हुन्छ, जसले चाहिँ होस्टमा गएर टाँसिन मद्दत गर्छ, यसरी टाँसिन मद्दत गर्छ। अनि सकर पनि हुन्छ एउटामा हेडमा, त्यो सकरले चाहिँ के काम गर्छ भने ब्लडलाई एब्जर्ब गर्नको लागि है, होस्टबाट कुनै चिजमा गएर टाँसे जस्तो टेपवर्म गएर मान्छेमै आयो भने पनि के गर्छ भने यसले एट्याचमेन्टको लागि हुक्स युज गर्छ, अनि मान्छेबाट ब्लड तान्नको लागि सकरको युज गर्छ है त। अब यिनीहरूमा रेस्पिरेसन कस्तो हुन्छ भने रेस्पिरेसन चाहिँ एक्सटर्नल बडी सर्फेसबाट गर्छ है त। They respire through the body surface, body सर्फेसबाटै respiration हुन्छ यिनीहरूको। They reproduce sexually by the fusion of gametes, ग्यामेट्सको फ्युजनबाट sexual reproduction हुन्छ। अनि एसेक्सुअल रिप्रोडक्सनको कुरा गर्ने हो भने चाहिँ यिनीहरूमा के हुन्छ भन्दाखेरि रिजेनेरेसन हुन्छ एउटा, अर्को के हुन्छ भन्दाखेरि तपाईँको फिसन हुन्छ। फिसन र रिजेनेरेसन दुईटा प्रोसेस हुन्छ एसेक्सुअल रिप्रोडक्सनको लागि। अब के छ भने हाम्रो एक्जाम्पल्स हेरौँ हामी। लिभर फ्लुक हो एउटा, अर्को टेपवर्म भइहाल्यो, अर्को प्यानेरिया भइहाल्यो, अर्को ब्लड फ्लुक इटिसी। यिनीहरू तपाईँ याद गर्न सक्नुहुन्छ। अर्को हाम्रो फाइलम छ नेमाथेल्मिन्थेस। यो नेमाथेल्मिन्थेसमा चाहिँ कस्तो ग्रुप अफ एनिमललाई राखेको छ भने राउन्ड वर्म्स भन्छौँ हामी कमनली यिनीहरूलाई है। अनि यिनीहरूलाई थ्रेड वर्म्स पनि भनिन्छ। थ्रेड वर्म्स अथवा राउन्ड वर्म्स यिनीहरूको के हो? कमन नेम हो। क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भन्दाखेरि यिनीहरूको they are cylindrical and elongated in size भन्छ। यिनीहरूको सिलिन्ड्रिकल भनेको कस्तो हुन्छ? सिलिन्डर सेपको हुन्छ। इलङ्गेटेड भनेको एकदम तन्किए जस्तो हुन्छ, लामो किसिमको हुन्छ। अर्को के छ? They lack distinct head. यिनीहरूको एकदम प्रोपर हेड हुँदैन, हेड थाहा हुँदैन कहाँ छ भनेर। यिनीहरूको एकदमै छुट्टिएको हेड हुँदैन, टाउको हुँदैन। But mouth is present in the anterior region of the body भन्छौँ है त। माउथ चाहिँ प्रेजेन्ट हुन्छ तर एन्टेरियर पार्टमा यसको माउथ हुन्छ, हेड चाहिँ डिस्टिङ्क्ट प्रोपर हुँदैन। They reproduce through the sexual method only. Sexually मात्रै यिनीहरूको रिप्रोडक्सन सम्भव छ, एसेक्सुअल रिप्रोडक्सन यिनीहरूमा हुँदैन। अर्को के छ भने most of them are parasitic. Parasitic भनेको अरूमा भर पर्ने, बाँच्नको लागि अरूमा भर पर्ने, तिनीहरूलाई के भन्छौँ? प्यारासाइटिक भन्छौँ। But some of them are free living. अरू प्यारासाइट बाहेक पनि हुन्छ, यिनीहरू फ्री लिभिङ पनि हुन्छ। अरू एक्जाम्पल्स के छ भने एस्कारिस छ, राउन्ड वर्म भन्छौँ यसलाई, हुकवर्म छ, पिनवर्म छ। यिनीहरू सबै जस्तै हामी जुका भन्छौँ नि, यो जुकाको टाइप्सहरू हो है त। अब अर्को हाम्रो फाइलम छ एनिलिडा। एनिलिडाको टर्मको मिनिङ चाहिँ के हो भन्नुहुन्छ भने रिङ लाइक बडी। जुन जुन अर्ग्यानिजमको रिङ लाइक बडी हुन्छ नि त्यसलाई केमा राखेको छ? एनिलिडा फाइलममा राखेको छ है। एनिलिडा फाइलममा पर्ने एनिमल्सहरू चाहिँ most of the animals are aquatic भनेको पानीमा बाँच्छ। अनि some of them are terrestrial. Terrestrial भनेको जमिनमा पनि केही न केही जीवहरू पाइन्छ यो फाइलम एनिलिडामा पर्ने है त। अब यसको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भन्दाखेरि क्यारेक्टरिस्टिकमा जानुभन्दा अगाडि यो एनिलिडामा पर्ने एउटा तपाईँलाई अर्ग्यानिजम which is earthworm है। अर्थवर्म त तपाईँलाई थाहा छ, अर्थवर्म भनेको गडेउला पनि भन्छौँ हामी है। त्यसको क्यारेक्टरिस्टिक कस्तो हुन्छ त? त्यसको वर्गमा पर्ने एनिमल्सहरूको है, अर्ग्यानिजम्सहरूको क्यारेक्टरिस्टिक कस्तो हुन्छ त भन्दा their body is cylindrical. Cylindrical भनेको यस्तो टाइपको है, सिलिन्ड्रिकल टाइपको बडी हुन्छ। अर्को हुन्छ सेगमेन्टेड, सेगमेन्ट सेगमेन्ट सेगमेन्टमा के हुन्छ? छुटिएको हुन्छ यिनीहरूको बडी। एन्ड ट्रिप्लोब्लास्टिक, यिनीहरूसँग के हुन्छ? यिनीहरूको बडीमा 3 जम्प्स लेयर हुन्छ, त्यसलाई भन्छौँ ट्रिप्लोब्लास्टिक एनिमल भन्छौँ। अर्को के छ भन्दा they have moist skin है। यिनीहरूको के हुन्छ? एकदमै चिसो टाइपको के हुन्छ, भिजेको के हुन्छ, स्किन हुन्छ, थ्रु which they respire. त्यसको मद्दतले उनीहरू के गर्छन्? श्वास प्रश्वास गर्छन्। अब अर्को के छ? Locomotory organs are called setae or parapodia, podia sorry. यो चाहिँ के हो भन्दा लोकोमोटरी अर्ग्यान भनेको के? हिँड्ने, चाल गर्नलाई कुन कुन अर्ग्यानले सहयोग गर्छ भन्दाखेरि सिटाई, यसलाई के पनि भन्छौँ? प्यारापोडिया पनि भन्छौँ। 6 नम्बरमा के छ भने they are usually hermaphrodite अनि while few of them are unisexual. Hermaphrodite भनेको चाहिँ कस्तो भने एउटै बडीमा अर्थवर्मको के हुन्छ भने एउटै बडीमा मेल सेक्स अर्ग्यान र फिमेल सेक्स अर्ग्यान के हुन्छ? एउटै बडीमा हुन्छ। एउटै बडीमा मेल र फिमेल दुइटैको सेक्स अर्ग्यान हुन्छ, त्यस्तोलाई के भन्छौँ हामी? हर्माफ्रोडाइट भन्छौँ। And few of them are unisexual भनेको मेल बडी पार्ट र फिमेल बडी पार्ट भिन्दा भिन्दै पनि हुन्छ। मान्छेमा जस्तो हामी मान्छे मेल भिन्दै हुन्छौँ, फिमेल के हुन्छ? भिन्दै हुन्छ। त्यस्तो खालको अर्ग्यानिजम पनि हुन्छ हुन चाहिँ, तर मोस्ट अफ देम are के? हर्माफ्रोडाइट हुन्छ है त। यिनीहरूको रिप्रोडक्सन बोथ बाई सेक्सुअली पनि हुन्छ, असेक्सुअली पनि हुन्छ। एक्जाम्पल्स हेर्दाखेरि अर्थवर्म, लिच है, स्यान्डवर्म, यिनीहरू के हो? यिनीहरूको एक्जाम्पल हो एनिलिडाको। हाम्रो अर्को फाइलम छ 6 नम्बरमा फाइलम आर्थ्रोपोडा। आर्थ्रोपोडा टर्मको मिनिङ चाहिँ के हो भन्दा animals with the jointed leg. जुन जुन एनिमलको लेगहरू जोइन्टेड हुन्छ, जस्तै हाम्रो केमा स्पाइडरमा है, बटरफ्लाईमा लेग के हुन्छ? जोइन्ट हुन्छ क्या। त्यस्तो खालको एनिमल्सहरूको ग्रुपमा के छ? आर्थ्रोपोडा भनिन्छ। अब आर्थ्रोपोडा भनेको चाहिँ एकदमै लार्जेस्ट के हो भन्दाखेरि एनिमल किङडमको सबैभन्दा धेरै स्पेसिस भएको के हो? फाइलम हो। यसमा लगभग 900,000 स्पेसिसहरू इन्क्लुड भएको छ। अब क्यारेक्टरिस्टिक हेरौँ, यिनीहरूको क्यारेक्टरिस्टिक कस्तो हुन्छ। Usually body is divided into 3 parts. 3 पार्ट्समा body divide भएको हुन्छ। एउटा के हो? हेड, अर्को थोर्याक्स, अर्को एब्डोमेन है त। यो तिनवटा पार्टमा बडी डिभाइड भएको हुन्छ। यहाँ फिगरमा पनि देख्न सकिन्छ, हेड हुन्छ अनि थोर्याक्स हुन्छ हेडको जस्ट मुनि, अनि एब्डोमेन पार्ट हुन्छ यहाँनिर है। यसरी 3 भागमा छुटिएको हुन्छ यिनीहरूको बडी। सेकेन्डमा के छ भने their mouth parts are well developed. यिनीहरूको माउथको पार्ट के के हुन्छ? वेल डेभलप भएको हुन्छ। माउथको पार्ट्सहरूको काम के के हो त भन्दाखेरि चिविङ, यो भनेको चबाउने काम, अर्को पियर्सिङ घोच्ने काम, अर्को के सकिङ भनेको बटरफ्लाईले के गर्छ? फुलको रसहरू के चुस्ने काम गर्छ है त। अब अर्को छ 3 नम्बरमा digestive system is complete with mouth and anus है त। यिनीहरूको डाइजेस्टिभ सिस्टम पनि के हुन्छ? कम्प्लिट हुन्छ।
अर्को छ they have well developed circulatory system, excretory system, digestive system, muscular system and nervous system. यिनीहरूको हरेक सिस्टमहरू के हुन्छ? वेल डेभलप भएको हुन्छ। फाइभमा के छ? Their life cycle completes in 4 phases. चारवटा फेजमा यिनीहरूको लाइफ साइकल कम्प्लिट हुन्छ। के? Egg, larva, pupa and adult stage. यो चारवटा स्टेजमा के हुन्छ? लाइफ साइकल कम्प्लिट हुन्छ। They reproduce sexually. यिनीहरूको के हुन्छ? असेक्सुअल रिप्रोडक्सन हुँदैन, सेक्सुअल रिप्रोडक्सन मात्रै हुन्छ। हामी सम एक्जाम्पल्स हेरौँ, prawn, butterfly, spider, centipede etcetera है त। यिनीहरू हामी एक्जाम्पल्समा इन्क्लुड गर्न सक्छौँ। अर्को फाइलम छ हाम्रो मलस्का। मलस्कामा कस्तो किसिमको एनिमल पर्छ भने जसको चाहिँ बडी एकदमै सफ्ट हुन्छ, बाहिरबाट टच गर्दा एकदमै सफ्ट बडी भएको एनिमल्सहरू मलस्कामा पर्छ। अनि यिनीहरू चाहिँ के हुन्छ? फ्रेस वाटरमा पनि पाइन्छ, समुद्रको पानीमा पनि पाइन्छ, अर्को जमिनमा पनि पाइन्छ, कुन कुनै के हुन्छ ड्याम सोइलमा पनि पाइन्छ है त। अनि यो सेकेन्ड लार्जेस्ट फाइलम हो भनेको यसमा हाम्रो आर्थ्रोपोडादेखि सेकेन्ड लार्जेस्ट भनेको कुन हो? मलस्का हो। क्यारेक्टरिस्टिक्स हेरौँ यसको के के हुन्छ भनेर। They have soft body, usually covered with a calcareous shell. अर्को के छ? Their body is divisible into head, mantle and visceral mass and foot है त। यो भनेको कस्तो भने हामी यहाँ हेर्न सक्छौँ यसमा है, यो के हो? हाम्रो अक्टोपस हो। अक्टोपसमा के छ? हेड छ। अनि भिसेरल मास भनेको चाहिँ के हुन्छ? यो हेडको जस्ट पछाडिपट्टि यसको बडीमा के हुन्छ? भिसेरल मास हुन्छ एकदमै है। अनि यसको हेड हुन्छ, टेन्टाकल्सहरू हुन्छ हिँड्नको लागि है, आइज हुन्छ, सेन्स अर्ग्यान हुन्छ यसमा। अब यिनीहरूको हेडमा के के हुन्छ भन्दा माउथ हुन्छ, टेन्टाकल्स हुन्छ एन्ड the sense अर्ग्यान्सहरू हुन्छ। Their body is triploblastic. Triploblastic भनेको के हो भने 3 जम्प्स लेयर हुन्छ यसको बडीमा है त। अर्को के छ? The nervous system consist of ganglia and nerves है त। यिनीहरूको नर्भस सिस्टममा के हुन्छ? ग्याङ्ग्लिया हुन्छ एन्ड नर्भ्स हुन्छ है त। अर्को के छ? Most of them are unisexual. धेरै चाहिँ के हुन्छ? युनिसेक्सुअल हुन्छ। And some of them are hermaphrodite. Hermaphrodite भनेको के हो? एउटै बडीमा male and female sex organ हुने। अर्को के छ भने respiration occurs through the general body surface. General body सर्फेसबाट पनि रेस्पिरेसन गर्न सक्छ, अर्को गिल्सबाट पनि हुन्छ। अब सम एक्जाम्पल्स हेरौँ। Example octopus, snail, cuttle fish, अर्को स्लग, यिनीहरू के हो? एक्जाम्पल हो। एक्जाम्पल दुई चारवटा याद गर्दा भइहाल्छ। अर्को 8 नम्बर फाइलममा के छ हाम्रो? इकाइनोडर्माटा। इकाइनोडर्माटा टर्मको मिनिङ चाहिँ के हो भने स्पाइनी स्किन एनिमल्स है। स्किन चाहिँ कस्तो? स्पाइनी, एकदम काँडेदार भए जस्तो देखिने एनिमल्सहरू के हुन्छ? इकाइनोडर्माटामा राखिन्छ। अब क्यारेक्टरिस्टिक्स हेर्नु पर्दाखेरि their body is covered with spiny skin है। स्पाइनी स्किन एकदमै काँडा काँडा निस्के जस्तो हुन्छ यिनीहरूको स्किनमा है। स्टार फिसलाई हेर्न सकिन्छ, त्यो एउटा एक्जाम्पल हो। अर्को they have globular, star like, spherical है, डिस्कोइडल, इलोङ्गेटेड बडी सेपमा हुन्छ यिनीहरू। अर्को छ they do not have distinct head. यिनीहरूको एकदम छुट्टिएको हेड हुँदैन। They have tube like feet. यिनीहरूको फिट कस्तो हुन्छ? ट्युब स्ट्रक्चरमा हुन्छ, ट्युबुलर स्ट्रक्चरमा। अर्को 5 नम्बरमा छ they have good regeneration capacity. यिनीहरूले रिप्रोडक्सन रिजेनेरेसनबाट गर्न सक्छ है। गुड रिजेनेरेसन क्यापेसिटी एकदमै एकदम राम्रो हुन्छ यसको। They have poorly developed sense organ. Sense organ चाहिँ एकदमै पुवरली डेभलप हुन्छ, वेल डेभलप हुँदैन। एक्जाम्पल्समा हेर्नु पर्दा star fish, sea urchin, sea cucumber, अर्को सी लिली, यिनीहरू के हो? एक्जाम्पल्सहरू। अब हाम्रो अर्को फाइलम छ कोडाटा। यो कोडाटामा चाहिँ कस्तो खालको एनिमल पर्छ भने जसको बडीमा चाहिँ नोटोकर्ड प्रेजेन्ट हुन्छ अथवा नर्भ कर्ड प्रेजेन्ट हुन्छ है त। यस नर्भस सिस्टम वेल डेभलप हुन्छ यिनीहरूको। नर्भस सिस्टममा तपाईँको सेन्स पुर्याउनको लागि के चाहिन्छ? नर्भ्सहरू चाहिन्छ। And this notochord and nerves cord is present in their body. यस्तो खालको एनिमल्सहरू केमा पर्छ? कोडेटामा पर्छ। अब यिनीहरूको क्यारेक्टरिस्टिक कस्तो हुन्छ भने a strong but flexible rod called notochord is present either in the earlier stage भनेको इम्ब्रियोनिक स्टेज, इम्ब्रियो हुन्छ नि जब, त्यो इम्ब्रियोनिक स्टेजमा पनि यो नोटोकर्डको प्रेजेन्ट हुनसक्छ अथवा थ्रु आउट the life पनि नोटोकर्ड प्रेजेन्ट भइराख्न सक्छ यिनीहरूको बडीमा है। इम्ब्रियोनिक स्टेजमा मात्रै पनि हुनसक्छ, थ्रु आउट the लाइफसम्म पनि नोटोकर्ड प्रेजेन्ट हुनसक्छ यिनीहरूको बडीमा। यस्तो खालको एनिमल्सहरू कोडाटामा पर्छ। सेकेन्ड नम्बरमा के छ भने they have a dorsal tubular hollow nerve tube है त। They have dorsal tubular hollow nerve tube. Nerve tube चाहिँ कस्तो हुन्छ भने डोर्सल ट्युबुलर होलो हुन्छ है त। अब अर्को के छ भने 3 नम्बरमा they have gill slits in the embryonic stage. सबै कोडाटाको इम्ब्रियोनिक स्टेजमा इम्ब्रियोमा चाहिँ के हुन्छ भने गिल्स हुन्छ नि, त्यसको के हुन्छ? स्लिट हुन्छ अथवा गिल स्लिट हुन्छ। अर्को के छ भने their eyes are originated from the brain, not from the skin. यिनीहरूको आइज चाहिँ ब्रेनबाट ओरिजिनेट भएको हुन्छ, स्किनबाट ओरिजिनेट भएको हुँदैन। अब अर्को के छ भने they have chamber heart. Heart कस्तो हुन्छ भने च्याम्बर हुन्छ हार्टमा। हाम्रो ह्युमनमा के छ? 4 च्याम्बर हार्ट छ हैन। त्यस्तै अरू 2 chamber heart, 3 chamber heart भएको एनिमल्सहरू पनि हुन्छ है।
हाम्रो चाहिँ फोर च्याम्बर्ड हार्ट छ हाम्रो ह्युमन हार्ट चाहिँ हैन। हामी पनि केमा पर्छौँ? फाइलम कोडाटामै पर्छौँ। अब के छ भने their circulatory system is closed. Closed भने के भने ब्लड ट्राभल्स अथवा blood flows through vessel. Vessel हुन्छ नि, ब्लड भेसल्सहरू, भेन्स, आर्टरी हुन्छ नि, क्यापिलरिज हुन्छ नि, तिनीहरूबाट फ्लो हुन्छ है। So their circulatory system is close. अनि अर्को के छ भने their skeletal is covered with skin. हाम्रो बोन्सहरू हुन्छ नि, बोन्सलाई चाहिँ केले कभर गरेको हुन्छ? स्किनले कभर गरेको हुन्छ फाइलम कोडाटामा पर्ने एनिमल्सहरूको। अब फर्दर के छ भन्दाखेरि यो फाइलम कोडाटालाई त्यो नोटोकर्ड छ नि, नोटोकर्डको प्रेजेन्सको आधारमा अथवा यो कहाँ हुन्छ त है, नोटोकर्डको प्रेजेन्सको आधारमा हामीले सब फाइलममा डिभाइड गरेको छ। अब हामी हेरौँ सब फाइलम। सुरुमा छ हेमिकोडाटा। हेमिकोडाटामा के हुन्छ भने यसमा पर्ने एनिमलहरूको नोटोकर्ड चाहिँ कहाँ हुन्छ भन्दा anterior region of their body, बडीको एन्टेरियर रिजनमा नोटोकर्डको प्रेजेन्स छ भने त्यस्तो खालको एनिमल्सहरूलाई सब फाइलम हेमिकोडाटामा राखिन्छ। सेकेन्डमा के छ भने युरोकोडाटा है। यो युरोकोडाटामा के हुन्छ भने notochord is present in the tail region. टेलको रिजनतिर के हुन्छ? नोटोकर्ड हुन्छ। बट यो केमा हुन्छ? लार्भल स्टेजमा मात्रै पाइन्छ, but it is not present in the adult stage. Adult स्टेजमा चाहिँ नोटोकर्डको प्रेजेन्स हुँदैन। केमा? युरोकोडाटामा। नेक्स्ट के छ भने सेफालोकोडाटा। सेफालोकोडाटामा के छ? Notochord extends from anterior end to the posterior end. Anterior एन्डबाट posterior एन्डसम्म फैलिएको हुन्छ के? Notochord in the Cephalochordata. Last sub phylum के छ भने भर्टिब्रेटा। भर्टिब्रेटामा चाहिँ के छ भन्दाखेरि तिम्रो इम्ब्रियोनिक स्टेजमा चाहिँ नोटोकर्डको प्रेजेन्स हुन्छ, but in the adult stage, अब हामी यसको एडल्ट स्टेजमा चाहिँ जस्तो भर्टिब्रेटामा पर्ने एनिमल्सको चाहिँ एडल्ट स्टेजमा गइसकेपछि त्यो नोटोकर्डलाई केले रिप्लेस गरिदिन्छ भन्दाखेरि भर्टिब्रल कोलमले। भर्टिब्रल कोलम बुझ्नको लागि हाम्रो यो पछाडि मेरुदण्ड हुन्छ नि, यो मेरुदण्ड भनेको के हो? हाम्रो भर्टिब्रल कोलम हो। हामी केमा पर्छौँ? भर्टिब्रेटामा पर्छौँ नि त। यो भर्टिब्रल कोलमले चाहिँ रिप्लेस गरिदिन्छ केलाई? नोटोकर्डलाई। अब हाम्रो सब फाइलम भर्टिब्रेटाको चाहिँ हामीले क्लासेसहरू पनि डिस्कस गर्नुपर्ने हुन्छ, हाम्रो सिलेबसमा छ। हाम्रो भर्टिब्रेटामा अघि मैले भनिहालेँ, they have vertebral column also called backbone. हाम्रो ब्याकबोन हुन्छ नि, इम्ब्रियोनिक स्टेजमा चाहिँ नोटोकर्ड हुन्छ, त्यो एब्सेन्ट हुन्छ केमा? एडल्ट स्टेजमा। त्यसलाई केले रिप्लेस गरिदिन्छ? भर्टिब्रल कोलमले है त। अब अर्को छ their brain is enclosed in a cranium भन्छौँ है। क्रेनियम भनेको चाहिँ हाम्रो ब्रेन बक्स हो। हाम्रो ब्रेन के हुन्छ? क्रेनियमभित्र हुन्छ। This is cranium part, क्रेनियमभित्र हुन्छ brain. Circulatory system is closed, अघि मैले भनिहालेँ ब्लड केमा सर्कुलेट गर्छ? ब्लड भेसल्समा। अर्को के छ? Their blood contain hemoglobin which makes the colour of blood red है त। अर्को के छ भने the skin is covered with scales है, फेदर्स, फर अर हेयर। हाम्रो बडी पार्टमा के हुन्छ? स्किन हुन्छ। त्यो स्किनलाई केले कभर गर्छ? कि स्केलले कभर गर्छ, स्केल भनेको माछामा है। अर्को के छ? फेदर्स है, चराचुरुङ्गीमा। अर फर अर हेयर के हुन्छ? हाम्रो ह्युमन बडीहरूमा है, काउ बडीहरूमा के हुन्छ? हेयर हुन्छ। यसको एक्जाम्पलमा हेर, fish, snake, toad, parrot, cow है, एसेट्राहरू हामी लिन सक्छौँ के को? भर्टिब्रेटाको एक्जाम्पल्समा। अब फर्दर हाम्रो भर्टिब्रेटा जुन सब फाइलम छ नि, यसलाई पनि हामीले क्लासेसहरूमा डिभाइड गरेको छ। क्लासेसहरूमा डिभाइड गर्दाखेरि फर्स्ट क्लासमा छ पाइसिज है। पाइसिजमा चाहिँ के पर्छ भने माछाहरूको समूह भन्दाखेरि अलिक बुझ्नलाई सजिलो हुन्छ। पाइसिजमा के हुन्छ भने यिनीहरूको mode of life fully aquatic हुन्छ, भनेको यिनीहरूको लाइफ साइकल केमा सकिन्छ? पानीभित्र नै सकिन्छ, पानी बाहेक बाहिर यिनीहरू बाँच्न सक्दैन है त। यिनीहरूको के हुन्छ? They have fully aquatic mode of life हुन्छ। अर्को they are most primitive cold blooded vertebrates. यिनीहरू कस्तो हुन्छ? कोल्ड ब्लडेड हुन्छ। कोल्ड ब्लडेड भनेको के हो भन्दाखेरि आफ्नो टेम्परेचर र सराउन्डिङको टेम्परेचर जस्तो छ भनेको बडीको टेम्परेचर चाहिँ सराउन्डिङको टेम्परेचरसँग चेन्ज हुन्छ क्या यिनीहरूको है। त्यस्तो खालकोलाई चाहिँ के भन्छ? कोल्ड ब्लडेड भन्छौँ। वार्म ब्लडेडको चाहिँ एनिमलको चाहिँ के हुन्छ भने भित्रको टेम्परेचर, बडीको टेम्परेचर अलवेज के रिमेन्स कन्सटेन्ट। त्यो चाहिँ कन्सटेन्ट बनाउन खोज्छ बडीले बाहिरको टेम्परेचर जतिसुकै भए पनि। बट हाम्रो पाइसिज चाहिँ के हो भन्दाखेरि मोस्ट प्रिमिटिभ है, भनेको एकदमै सामान्य कोल्ड ब्लडेड के हो? भर्टिब्रेट्स हो। अर्को their body is covered with scales, scales हुन्छ पाइसिजको के बडीमा। अर्को के छ भने they have fins for locomotion. Locomotion भनेको एक ठाउँदेखि अर्को ठाउँ प्रेको लागि, भनेको खाना ढुन्नको लागि अथवा खाना खोज्नको लागि एक ठाउँबाट अर्को ठाउँ जानुपर्छ, बाँच्नुपर्छ, त्यसलाई भन्छौँ लोकोमोसन होइन त। लोकोमोसनको लागि के हुन्छ? फिन्स हुन्छ, फिन्सबाट यिनीहरू लोकोमोसन गर्छन्। Their body is streamline. Streamline भनेको यस्तो किसिमको चुचो परेर आएको हुन्छ नि माछाको शरीर, यसरी स्ट्रिमलाइन हुन्छ। त्यसले चाहिँ के गर्छ भने पौडिँदाखेरि वाटरको रेजिस्टेन्सलाई घटाइदिन्छ क्या, त्यही भएर यिनीहरूको बडी के हुन्छ? स्ट्रिमलाइन हुन्छ। They breathe through gills, यिनीहरू सास केबाट फेर्छन्? गिल्सबाट फेर्छन्। अर्को के छ? They have two chambered heart, यिनीहरूको हार्टमा दुईटा मात्रै च्याम्बर हुन्छ। Most of them are oviparous and few are viviparous. Viviparous चाहिँ एउटा ठुल्ठुलो है वेल्सहरू भिभिप्यारसमा पर्छ, सरी वेल्स भनेको उता पर्छ है, यो पाइसिसमा पर्दैन। सार्क है, सार्क केमा पर्छ? भिभिप्यारसमा पर्छ। अब हाम्रो यो ओभिप्यारस भनेको चाहिँ के हो भन्दाखेरि अन्डा पार्ने है त। अनि यो भिभिप्यारस भनेको चाहिँ यिनीहरूले चाहिँ डाइरेक्ट के गर्छ? बेबीलाई बर्थ दिन्छ क्या, यस्तोलाई चाहिँ भिभिप्यारस भन्छ। ओभिप्यारस भनेको चाहिँ एगको थ्रुबाट फर्टिलाइजेसन गर्छ। अर्को के हुन्छ यसको एक्जाम्पलहरू हेर्दाखेरि रोहु, हिल्सा, सीहर्स भनेको एक्जाम्पल्स भए। तपाईँहरू एक्जाम्पल्स अरू पनि लेख्न सक्नुहुन्छ है पाइसिसको केसमा। अर्को क्लास भनेको हाम्रो चाहिँ एम्फिबिया, फ्रगहरूको है त। एम्फिबिया भनेको दुईटा मोड हुन्छ यसको लाइफमा, एउटा भनेको एक्वेटिक मोड हुन्छ, अर्को टेरेस्ट्रियल मोड हुन्छ। यिनीहरू मोस्ट अफ the time चाहिँ के गर्छन्? एक्वेटिक अथवा एक्वेटिक सरी टेरेस्ट्रियल हुन्छ यिनीहरूको मोड अफ लाइफ भनेको ल्यान्डमा बस्छन्। तर फर्टिलाइजेसनको लागि चाहिँ they need के वाटर, यिनीहरूलाई फर्टिलाइजेसन गर्नको लागि चाहिँ वाटरको के हुन्छ? इम्पोर्टेन्स हुन्छ। सो यिनीहरूको दुईटा मोड अफ लाइफ हुन्छ। अब यसको क्यारेक्टरिस्टिक्स हेरौँ। They can live both on land and in the water, दुइटै जमिनमा पनि बस्न सक्छ, पानीमा पनि बस्न सक्छ। तर मोस्ट अफ the time चाहिँ वाटर चाहिँ किन रिक्वायर हुन्छ भन्दाखेरि फर्टिलाइजेसनको लागि रिक्वायर हुन्छ। यिनीहरूको बडी चाहिँ दुई भागमा डिभाइड हुन्छ, हेड एन्ड ट्रङ्कमा। They breathe through gills, यिनीहरू केले सास फेर्छन्? गिल्सले सास फेर्छन् at the tadpole stage. Tadpole स्टेजमा चाहिँ के गिल्सबाट सास फेर्छन्, तर एडल्ट स्टेजमा चाहिँ यिनीहरू they respire through skin or the lungs, दुईटा स्किनबाट पनि सास फेर्न सक्छन् अनि लङ्सबाट पनि सास फेर्न सक्छन्। They are cold blooded animals. Their heart has three chambers है, हार्टमा कतिवटा च्याम्बर हुन्छ? थ्री च्याम्बर हुन्छ। They are unisexual. Unisexual भनेको के हो? भिन्दा भिन्दै मेल बडी र फिमेल बडी भिन्दा भिन्दै हुन्छ। एन्ड ओभिप्यारस, ओभिप्यारस भनेको अन्डा पार्छन् यिनीहरूले। अनि एक्जाम्पल्स के हो? फ्रग, टोड अनि ट्री फ्रग है, सेलेमेन्डर, यिनीहरू के हुन्? एक्जाम्पल्स हुन् के को? एम्फिबियाको। अर्को क्लास के छ भन्दाखेरि रेप्टेलिया। रेप्टेलियाको मिनिङ के हुन्छ भन्दाखेरि क्रल अन the ground, यिनीहरू घिस्रेर हिँड्छन् जमिनमा है। अनि क्यारेक्टरिस्टिक्स के छ भने they move by crawling, यो त भइहाल्यो, घिस्रेर हिँड्छन्। Their body is covered with the dry skin, यिनीहरूको बडी चाहिँ केले कभर गरेको हुन्छ? ड्राई स्किनले कभर गरेको हुन्छ। सी नम्बरमा के छ भने their body can be divided into head, the neck, the trunk and the tail. यिनीहरूको बडी चाहिँ कति? चार भागमा डिभाइड गर्न सकिन्छ, head, neck, trunk and the tail. अर्को छ they breathe through lungs है, यिनीहरू के गर्छन् भने लङ्सबाट सास फेर्छन्। They have three chamber heart है, the but क्रोकोडाइलमा चाहिँ के हुन्छ भने चारवटा च्याम्बर हुन्छ। They are unisexual है एन्ड फर्टिलाइजेसन is external. अर्को के छ भने they are ओभिप्यारस, यिनीहरूले पनि अन्डै पार्छन्। They are cold blooded, यिनीहरूको पनि बडीको टेम्परेचर के हुन्छ भने सराउन्डिङ सँगसँगै चेन्ज हुन्छ। अर्को यिनीहरूको एक्जाम्पलमा हामी के हेर्न सक्छौँ भने wall lizard, snake, crocodile, tortoise, turtle, यिनीहरू के हो? एक्जाम्पलहरू हो। अब हाम्रो नेक्स्ट क्लास के छ? एप्स छ। एप्स भन्ने बित्तिकै तपाईँले चराचुरुङ्गी सम्झिँदा भइहाल्छ है त भर्टिब्रेट्सको। अब जेनेरल क्यारेक्टरिस्टिक के छ भन्दाखेरि यसको मिनिङ चाहिँ एप्सको के हो भन्दाखेरि एरियल एनिमल्स है त। एरियल भनेको हावामा उड्ने है त। जेनरल क्यारेक्टरिस्टिकमा के छ फर्स्टमा भने their body is covered with the feathers and scales are present on the hind legs अथवा हाइन्ड लिम्स पनि भन्छौँ यसलाई है त। यिनीहरूको शरीरमा के हुन्छ? प्वाख हुन्छ, फेदर्स हुन्छ, स्केल्स पनि हुन्छ खुट्टामा है। Their body is divided into head, neck, body and tail. Head, neck, body and टेलमा divided हुन्छ यिनीहरूको शरीर। The jaws are modified into beak है, के हुन्छ? चुचो हुन्छ ठुङ्ने है। एन्ड विदाउट टिथ, त्यसमा के हुन्छ? दाँत हुँदैन। अब अर्को के छ भने they have well develop flight muscles, यिनीहरूको वेल डेभलप फ्लाइट मसल्स हुन्छ भनेको अनि उड्नको लागि सजिलो हुन्छ। अर्को के छ भने the skeletal is light and spongy है, with air cavities inside it है त। के हुन्छ भने तपाईँको यिनीहरूको बोन हुन्छ नि, बोनको भित्र हावाको क्याभिटी हुन्छ, एयरको क्याभिटी हुन्छ, जसले गर्दा यिनीहरूको बोनलाई एकदमै लाइट बनाइन्छ। सो उड्नको लागि के हुन्छ? सजिलो हुन्छ। यसरी हावा भरिएको बोनलाई हामी के पनि भन्छौँ? न्युमेटिक बोन्स पनि भन्छौँ। यो कहिलेकाहीँ सोधिन सक्छ है। न्युमेटिक बोन्स भनेको के हो भन्दाखेरि यिनीहरूको स्केलेटन के हुन्छ? लाइट हुन्छ एन्ड स्पोन्जी हुन्छ with air cavity inside it, त्यसलाई के भन्छौँ हामी? न्युमेटिक बोन्स भन्छौँ। अर्को के छ भने they breathe through lungs, तिनीहरू के गर्छ भने लङ्सको थ्रुबाट श्वास प्रश्वास गर्छ। अर्को के छ? They are oviparous. Oviparous भनेको they lay eggs. अब एग्सको एक्जाम्पलमा के छ? पिजन, प्यारोट, Crow, duck etc है। तपाईँले कुनै पनि एउटा बर्डको नाम लेखिदिन सक्नुहुन्छ यसको एक्जाम्पलमा। अब हाम्रो फाइनल क्लास छ है, के छ भन्दाखेरि भर्टिब्रेटाको क्लासमा म्यामेलिया छ। म्यामेलियामा के छ भने म्यामेलियाको मिनिङ के हो भन्दाखेरि the animals which give birth है टु the babies. Direct के गर्छ भने बेबिजलाई बर्थ दिन्छ and suckle their babies from the breast. दुध के गर्छ हाम्रो बच्चालाई आमाले के गर्छन्, दुध चुसाउँछन् हो। ठ्याक्कै यो क्याटेगोरीमा पर्ने एनिमल्सहरू के हुन्छन्, म्यामलीमा पर्छ है। जस्तै काउ भयो, अनि के बफेलो भयो, ह्युमन, हामी ह्युमन भयौँ, क्याट भयौँ, डग है, तिनीहरू केमा पर्छन्, म्यामलियामा पर्छन्। अब यिनीहरूको क्यारेक्टरिस्टिक कस्तो हुन्छ भने their body is divided into head, neck, body and the tail है। अर्को के छ, the skin is mostly dry. हाम्रो स्किन के हुन्छ, मोस्टली ड्राई हुन्छ due to the presence of sweat है, स्वेटको कारणले गर्दा। अनि सेबासियस ग्ल्यान्ड हुन्छ हाम्रो स्किनमा, त्यसले गर्दाखेरि के हुन्छ, ड्राई हुन्छ। अर्को के छ, they have well developed sense organ. Sense organ हेर्नु हाम्रोमा एकदमै वेल डेभलप्ड हुन्छ सेन्स अर्ग्यान। अर्को के छ भने they are warm blooded animals. हामी के गर्न सक्दैनौँ, बाहिरको इन्भाइरोमेन्ट अनुसार हाम्रो बडीको टेम्परेचर चेन्ज हुँदैन। हाम्रो बडीको temperature remains constant but the temperature of surrounding may change. अर्को हामीलाई थाहा भएको कुरा हो, they breathe through lungs. हामी के हुन्छ, फोक्सोबाट श्वास प्रश्वास गर्छौँ। अर्को हाम्रो क्यारेक्टरिस्टिक हो। एक्जाम्पल्समा अस भनेको ह्युमन है, bat, whale, horse, dolphin, mouse, cat, dog है, यिनीहरू के हुन्, सबै म्यामलियाको क्लासमा पर्छन्।